हेलो, नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ। आज चाहिँ हामी मौलाकालिका जान लागेको। अब मौलाकालिकाको त अहिले यस्तो सिस्टम रहेछ, टिकट सिकट काउन्टर रहेछ, केबल कारको सिस्टम रहेछ। यहाँको टक्क गैँडा पनि छ। यता टिकट काट्ने त्यता, इन्ट्रान्स यता, बोर्डिङ त्यता रहेछ। चट्ट सर रहेछ। अब हामी चाहिँ केबल कार चढेर मौलाकालिका जान्छौँ। मौलाकालिका दर्शन गरेर आज बुटोल जाने कार्यक्रम छ, बुटोल जान्छौँ। प्राइस चाहिँ यसरी यसरी छ है। चट्ट यस्तो। भोटर आइडी हुने भने चाहिँ, भोटर कार्ड लिएर आउनुभयो भने चाहिँ सस्तो हुँदो रहेछ, 20% कति पर्सेन्ट छुट रहेछ। बच्चा बच्चीलाई पनि छुट छ। जाम है त है। भोटर आइडी देखाएर काट्यो। कति राम्ररी भएर आइके त्यहाँ नि मेरी आमा। अब जान्छ, जाने हो, जान्छ, भित्र जाऊँ, हेरौँ। सिस्टम कडा रहेछ। टक्क चेक इन भयो, हाम्रो बोर्डिङ पास भयो। अब हामी जाँदैछौँ केबल कार चढ्नलाई, होइन? के हो कुरो? ब्याग त छोडिनौ नि। त्यो 1600 हो कति भनेको थियो दुईजनाको, भोटर कार्ड दिएको छ भनेर 800 हो कि कति, सस्तोमा परियो। ल, केबल कार यसरी आएको छ। आऊ, चढ त, छिर न। यसरी बस्ने हो, चप्पल हालेर गइन्छ। यस्तै बिस्तारै जाने हो कि। केबल कारमा चढियो, अब माथि गइन्छ, रमाइलो हुन्छ। कस्तो फिल भइरहेको छ?
रमाइलो फिल भइरहेको छ।
फर्स्ट टाइम होइन?
फर्स्ट टाइम हो केबल कार।
हेर अल्छी, भगवान्लाई भेट्न जाँदा नि। अब हाम्रो सवारी चल्यो। माथिको जाने नजिकै यहीँ त रहेछ।
आइहाल्छ भर्खर।
अन्त तिमी मनोकामनाको केबल कार चढेन, त्यही भएर थाहा छैन। उहाँको लामो हो नि त।
चन्द्रगिरीको झन् लामो।
चन्द्रगिरी झन् ठुलो, मनोकामना यहाँको त त्यहीँ हुँदो, त्यहीँ नजिकै जस्तो लाग्यो।
होइन, होइन।
ए, माथि जाने बाटो यही होला कि सायद, अफ रोड।
पहिला कताको बाटो गइन्थ्यो नि हामी?
उता उताबाट जङ्गल।
अन्त जाने मान्छे मात्र हो।
अब त आजभोलि त हिँडेर गइन्छ नि।
हो।
कहाँ जानु यस्तो। अब पुग्न लाग्यो। 4 मिनटको राइड तर राम्रो खालको रहेछ यो डब्बा पनि।
भिड भएको बेलामा त कोच्चाकोच हुन्छ होला यहाँ।
झरियो। अब जाने बाटोतिर। ए, यहाँबाट हिँड्दै, ए, यहाँ रहेछ, यहाँनिर रहेछ। यहाँको चौतारी। ल, यहाँ हामीले पहिला माथि तलबाट हिँड्दै आउँदा थकाइ मारिन्थ्यो यो चौतारी यहाँ। बुझ्यौ? तिमीलाई थाहा कि नै यो हामी कहाँनिर आइयो भन्ने? मेसोपा हो।
यहाँबाट सिँढी छ होइन?
Only 1 minutes. एक्लो रातमा बिझोस्। हामी पहिला पहिला हिँड्दै आउँदा यहाँ थकाइ मारिन्थ्यो। हिँड्दै आउने बाटो यही त हो नि। ल, जाउँ अब। ल, हामी फाइनल्ली पुगियो। त्यही हो।
फुल प्रसाद बनाउँदैन।
हँ?
ल हामीलाई गणेश भगवान्को पूजा गरेर आइयो। अब भित्र जाने हो, यता यता पूजा गरौँ, यता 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 घुमेर अब यता पूजा होला ढोक गरौँ लिएर, अनि त्यसपछि ढोक गर्दै गर्दै त्यता जाउँ।
पाँच ओभर त्यसै गयो होइन।
ल गाइस हाम्रो पूजा भ्याइयो, टिका लाएर राम्रै भइन् यो
घर परिवार सुख शान्ति समृद्धि उन्नति प्रगति होस्। जगत जननी मौला कालिका भगवती माताले रक्षा गरून्, कल्याण गरून्, उहाँको मनले आँटे चिताएका मौला कालिका भगवती माताले पुरा गरून्।
हाम्रो भयो। अब हामी घर जाने। कहाँ हो परेवा उडाउनु?
धन्यवाद।
गुरुदेव के अरे परेवा उडाउने किनेर कहाँ हो?
बत्ती सत्ती बाल्नुभयो?
अँ त्यहाँ गएर रहेछ। ल अब परेवा उडाउने इच्छा छ अरे उहाँको, जोडी परेवा, त्यही भएर परेवा उडाउनुतिर लागिरहेछौँ। यहाँ मौलाकालिकामा आएर अब परेवा उडाउनु, त्यसपछि घर जाने। मौलाकालिकाले यहाँ हेर्नेहरू सबैलाई रक्षा गर्नुहोस्, भिडियो हेर्नेहरूलाई नहेर्नेहरूलाई पनि संसारमा जतिजना हुन्छ सबैको रक्षा गर्नुहुन्छ। सबको लागि मैले यहाँ ढोक गरेँ। अब फोटो खिचियो पण्डित बालाई भनेर हामीले। अब मन्दिर यस्तो छ, राम्रो छ, धेरै कुराहरू चेन्ज भएको रहेछ पहिला आउनुभन्दा। ल जाउँ।
बसौँ न एकछिन। प्रसाद खाऊँ।
ल यो चाहिँ गेट हो, जुत्ता राख्ने सिस्टम यहाँ छ। भन्दा जुत्ता हराएर हिँड्छ। ल बुढी भएपछि यस्तो जुत्ता सर्भिस पनि हुन्छ। ल जाउँ।
कहाँ हेर कस्तो छ।
काँटा बाँध न, ल्याउ ब्याग यहाँ राख।
ब्याग लिएको त बुक त।
पाँच्दै हिँड्छ हौ। अब हामी घर जान्छौँ केबल कार चढेर, अनि त्यसपछि हामी कहाँ जाने हो? हामी जाने छ बुटोल। त्यो भएर हामी छिटो निस्किनु पऱ्यो। एकछिन मन्दिरमा बस्न हुन्थ्यो, समय छैन। ठिक छ, भगवान्लाई मनमा नै सम्झिने। अब जाने। ल अब हामी चाहिँ पूजासुजा गरियो, टिकासिका लगाइयो। परेवा उडाउने इच्छा भयो यिनलाई, फेरि त्यहीँका छोपेर परेवा, अरूले उडाएका परेवा छोपेर फेरि उडाइयो।
के भयो त? हामीले पैसा किनेपछि त हाम्रो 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 पऱ्यो।
हो
घर पनि लिएर जानु।
परेवा उडाइयो। अब चाहिँ जान ला तलतिर।
जान चाहिँ स्पिड जाँदो रहेछ क्या।
यसो गए गरेको थियो, यसो ओह्रालो झर्दाखेरि हो। ल अब भ्यू यस्तो छ, चट्ट लगाएर भट्ट खाएर
ट्वाक्क परेको मटका चिया।
टवाक्क परेको मड्का चिया चाहिँ खाइएन हामीले, यत्तिकै आइयो। अब यहाँबाट घर गएर खाना खाएर बुटोल जाने कार्यक्रम छ हाम्रो चाहिँ। बुटोल लक्कीलाई भेट्न जाने कार्यक्रम छ बुटोल।
लकी टाकी
सानो फोटोसुट पनि छ, बिहाको फोटोसुट गर्न बाँकी छ होइन।
लकी ठ्याक्कीलाई भेट्न जाने।
लक्की टक्कीलाई भेट्न जान अनि गएर रमाइलो गरिन्छ। अब बुटोलै गएपछि हेरौँ के के हुन्छ।
लकी लिन त आउँछन् है।
किन लिन आउने, बिदा बसेछन् अरे घर आयो के अरे के भने फुक्न जाने भनेर बिदा बसेछन्।
हो र? फुक्न जाने भनेको?
फुक्नको बिरामी छु म, फुक्न जाने भनेर बिदा बसेछन्। ए त्यही हो। अब नारायणघाटको आज फोटोसुट सायदै नभ्याइएला,
भ्याइन्छ त आज हामी। किन भ्याइन्छ होला हौ?
भोलि चाहिँ बिहान
10 बजे 11 बजे हामीहरू निस्क्यो भने 12 1 2 3 4
11 कति बज्यो र अहिले हेर त कति बज्यो मोबाइल। कति राम्रो देखिँदो रहेछ क्यामेरामा, जस्टिस नगर्ला त्यस्तो राम्रो आँखाले देखे जस्तो हुँदैन।
9 पनि बजे छैन।
9 पनि 10 बजी गाडी चढियो भने 11 12 1 2 2 बजीसम्म पुग्यो भने 3 4 5 6 4 घन्टा। तिनीहरूले के भन्छन् केटाहरूले, त्यही अनुसारले गर्नुपर्छ।
भोलि बिहानै निस्क्यो भने घर जान पनि भ्याइन्छ, यसो आराम पनि हुन्छ, रेडी हुनु पनि के अरे तयारी सयारी गर्नु पनि भ्याइन्छ।
आराम पनि हुन्छ। ल अब हामी तल गएपछि भेटौँला। ल हामी चाहिँ अब झरियो, अब घर जाने तयारी हुँदैछ। घर जाऊँ, गएर खाना खाऊँ। हाम्रो साधन चाहिँ यहाँ चाहिँ स्कुटर, कुन स्कुटर हो यो? एभेटियर भन्ने स्कुटरमा आएको हो। जाने त अब कि फेरि एकलट केबल कार चढ्ने हो?
जानु हो नि। होइन नचढाउँ भयो।
ल हामी घर आइयो, अब प्रसाद सर्साद खाइयो, यहीँ छ टुक्रा टुक्री।
भेट्दैनौ क्या होला?
अब आन्टीले नि खानुभयो प्रसाद होइन? यता हेर्नु त।
म खाइ छैन, खान्छु के टिका लगाएँ बस्दा त्यति।
खाना बाँकी छ, आन्टीले खाना बनाउनु भयो। अब हामी खाना खान्छौँ अनि खाना खाएर जाने। ल आन्टीले ज्याममा पर्छ खान्न एउटा सिँगै।
धेरै मलाई नि यो गल लाग्छ क्या यति भएर।
यो सुकेको सुकेको होइन नि त, त्यही भएर मिठो हुन्छ। अब खाना पाक्दैछ, चट्ट खाना खाइन्छ, सादा नर्मल शान्त, पेटलाई पनि ठिक हुन्छ। अनि हामी गइन्छ बुटवल गाडी चढेर सर। र आन्टी आज कहाँ जाने हो आन्टी?
म बाबु
बागलुङ जाने आन्टी व्रतबन्ध खानलाई। ल्याएर खाछ खाछ, कहिले बिहा कहिले व्रतबन्ध खा।
खाना खाँदै हिजो रोटी खाएको।
ल अब हामी गइन्छ।
ल सबैलाई आइहाल है, चिसो हुन्छ।
सब सानो कपडा फेर्नु लागेन क्या ती।
कपडा खानु हामी खाइहाल माने बुवाले नआएर साँच्चीले घरै पकाउन परेछ।
ल अब हामी जान लाग्यो घर छोडेर। यस्तो रहेछ। ल खानु ल साँच्ची
नखाने।
ल लागियो अब। ल भाइरल हुनुभयो के अरे, ठिकै छ। भाइरल भएछ नि त अनि 170 के पुगेछ देखिस अरे। म बोल्ने ठिक छ ठिक छ। कहाँ हो खै त नआउने। अनि म भ्लग गर्दैछु।
मन्दिर गएर आयो?
अँ मन्दिर कालिका गएर आयो। टिका भर्खर पुछेको, जम्मै निधारैभरि टिकै टिका भयो क्या।
जम्मैले पुछेर ल ल टिका लगाइदिएर।
ल ठिक छ, अब त्यही हो, अहिले जान लागेको साँच्ची। ल ल गाइज, हामी चाहिँ अब गाडी चढियो होइन त, कहाँ जाने? बुटवल चन्दुवा जाने गाडी चढियो टक्क लगाएर। झ्यालमा बस्न पाइन्न, यस्तै हो गाह्रो छ। पहिला झ्यालमा बसिन्थ्यो के अरे। ल अब हुँदै गएपछि भेटौँला नत्र बाटोमा। फाइनल्ली चुवासे लक्कीलाई भेटियो। लक्कीलाई भेट्ने बित्तिकै लाइफ सुरु भइसक्यो उसको फेभरेट। बिहामा लाउने जुत्ता अहिले लाएर आयो नि।
बिहामा लाउनु पाएन
बिहामा लाउनु पाएन, बिहे भएन यिनको। लाउन कसैले केटी खोज्दै।
गाह्रो छ।
ए पुकुली यहाँ चाहिँ नि म यहाँ छु, लोथ परिरहेछ। अब आज सुट हुन्छ कि हुन्न थाहा छैन, कि आज सुट हुन्छ कि भोलि सुट हुन्छ, दुई दिनमा त हुन्छ हुन्छ, भएन भने नमस्कार हुन्छ। त्यही हो, अब यहाँ खाजा हुने, खाजा खाने अनि सुट गर्नु जाने।
के छ त, कस्तो लागिरहेछ? औँठी देखाउनु। यो चाहिँ राख्नुपर्छ। बुढो लाएर पनि फेसलाई डेकोरेसन गरिरहेछ। त वेट गर्ने होला नि त एकछिन 2 मिनट। दाँत देखाउने।
पहेँलो देखिन्छ। दाँत पनि सेतो भयो।
पहला विकेट गिरने के बाद एक पे तो जो एफर्ट जहाँ कीपर को डाइव मारनी पड़ी थी।
गाइस हाम्रो आज यहाँ फोटोसुट चल्दैछ, यहाँ सब केटाहरू यहीँ छन्। ल किन बोल्न नआउनु र? ल यहाँ चाहिँ यहाँ फोटोसुट चलिरहेको छ मस्त। फोटोसुट कति बेला भ्याइन्छ?
मालिकको फोटो देखाउन।
मालिक यहाँ हुन्, धनी अर्का धनी यहाँ छन्। ल युवराज केटाहरूले हेर्छन् भने तिमीलाई चिन्छन् कि युवराज?
मालिक
ल
युवराज यसरी फाल्ने रहे यार भन्ने किन ठगैलार म
के भयो तिमीलाई फेरि कामे गाईको घन्टो गाई जस्तो नगर नि।
मेरो घाँटी बसेछ।
फोटोसुट चल्दैछ, फोटोसुट गरेर भ्याम। के भयो दुलै नानीलाई? के अरे भयो न? खै यता हेर त।
फोटोग्राफरहरू हेर्नु पर्दैन।
मैले देखेन है, कहिले काहीँ आँखा जान्न कि। ल यता हेर्नु ल, रेडी, ल 1 2 3, अझ एउटा ल 1 2 3। ओके।
बोलेर भन न, बोल।
चियर।
फोटोसुट दाइ भाउजू।
चियर खै त यहाँ राखेको।
मलाई के छ भनेर नसोध, म हराएको छु, मेरा सपनाहरू हराएका छन्। मलाई
बोल्न भनेको साइबेरिया भनेको होइन, बोल्न भनेको। बोल्न भन्दाखेरि
बाई बाई भन भाइलाई, उसले सिकाएको
बोल, तिम्रो बोल न, अलि अलि बेसरी भन। कस्तो त पानी नि
पानी नै आएन क्या हातभरि।
अलि झड्का दिएर उ गर्नुपर्छ कि। त्यसरी हो।
कनी कनी हेर खुट्टा।
खुट्टा कामै थरथरान।
गले होला त्यो के
हो, त्यो झड्का छोड्न हुन्न।
ओए उता लड्केर मुख चोट लाउला अलि ओर आऊ।
त्यो चप्पल त्यत्रो, मान्छे त्यत्रो, उ यहाँ थियो र सानो
चप्पल त यहाँ थेको चप्पल फुस्के खाएकै जम्मै चप्पल पनि त फोरै फोरा जम्मै। यो त बा चिया चोरेर गाउँमा बसेपछि उठा हुन्न।
ननुहाएर मुख धोएर काम चलाउने के।
खाना नि हुन्छ नि।
ल गाइज, अब
के पिउने पानी हो कि? त्यही त विथ मिनरल आउँछ,
टक्क यहाँ उ गरियो,
भरे
नेचुरल मिनरल हुन्छ।
मुख धोइयो। ए हिजोको भ्लग अब यहीँ इन्डिङ गरौँ।
यो चाहिँ खानेपानी हो,
हिजो हामी घुमियो, के
यो
यो हामीले पूजा गर्ने
अरे चितवनबाट बुटोल आइयो, बुटोलबाट आएर फोटोसुट गरियो।
खानेपानी टङ्कीबाट तिमीहरूकोमा आउँछ नि।
ए आकर फोटोसुट गरियो, फोटोसुट गरेपछि लक्कीकोमा आइयो, आएर स्पेसल छोइला खाइयो, त्यसपछि सुतियो। अहिले बिहान उठेर मुख सुख धुँदैछौँ, ब्रस गर्दैछौँ।
यो खचा खचा गरेर त।
खच खच गर्नु सकिनँ कतै नि। ल म अब खचा खचा गर्नुतिर लागेँ। आजको भिडियो यति नै, अब अर्को भिडियो नेक्स्ट। Bye bye.